यस्तै कथा सुन्नको लागि सब्स्क्राइब गर्नुहोला। धन्यवाद। कथाको शीर्षक छ भाग्यमा नभएको माया। कुनै समयको कुरा हो, एउटा सानो गाउँमा सुमन र रमा नाम गरेका दुई युवा युवतीको कथा सुरु हुन्छ। सुमन पढाइमा अब्बल र ठट्यौली स्वभावको युवक थियो भने रमा एक चञ्चले तर आफ्नो संसारमा रमाउन सक्ने किसिमकी थिए। उनीहरूको भेट गाउँकै विद्यालयमा भएको थियो, जहाँ उनीहरूले एक अर्कालाई राम्रोसँग चिने। पहिलो भेटघाट र साथीको सम्बन्ध। सुमन र रमाको पहिलो भेट विद्यालयको वार्षिक कार्यक्रममा भएको थियो। सुमनले रमालाई आफ्नो साथीसँग ठट्यौलो मजाक गरिरहेको अवस्थामा पहिलो पटक देखेको थियो। रमाको चञ्चले स्वभावले सुमनलाई आकर्षित गर्यो, तर रमाको लागि सुमनको कुनै खास महत्त्व थिएन। केही समयपछि उनीहरू प्राय विद्यालयका गतिविधिहरूमा एक अर्कालाई सहयोग गर्न थाले। मायाको बिउ। विद्यालय सकेर कलेज पढ्न सहर जाने क्रममा सुमन र रमाको दूरी बढ्दै गयो। तर यो दूरीले सुमनको माया कम गराएन। एक दिन सुमनले रमालाई आफ्नो मनको कुरा भन्न प्रयास गर्यो। रमाले त्यो कुरा ठट्टा ठानेर बेवास्ता गरिदिई। तर सुमनले हार मानेन। उनी पत्र लेखेर रमालाई आफ्नो भावना व्यक्त गर्न लाग्यो। सहरको जीवन र सङ्घर्ष। सहरमा रमाले आफ्नो लक्ष्यमा केन्द्रित हुन खोजी। परिवारको आर्थिक अवस्था कमजोर भएकाले उनलाई उच्च शिक्षा प्राप्त गरेर राम्रो जागिर पाउनुपर्ने दबाब थियो। अर्कोतर्फ सुमनले एउटा सामान्य जागिरमा काम गर्दै रमासँग नजिक हुने प्रयास गरिरहेको थियो। समयसँगै रमाले पनि सुमनको प्रयासलाई चिन्न थाली। मायाको स्वीकारोक्ति। एक साँझ जब रमाले सुमनलाई आफ्नो माया स्वीकार गर्यो, दुवैजना धेरै खुसी भए। तर रमाले स्पष्ट गरिन् कि अहिले उनको प्राथमिकता पढाइ र करियर थियो। उनीहरूबीच एउटा सहमति भयो कि समयले साथ दिए मात्र उनीहरूले आफ्नो भविष्य एकसाथ निर्माण गर्नेछन्। विपत्तिको छाया। सुमनको जीवनमा अप्रत्याशित घटना घट्यो। उनको स्वास्थ्य अचानक बिग्रियो र उपचारका लागि ठूलो रकम आवश्यक भयो। रमाले सुमनलाई सहयोग गर्न चाहन्थे, तर उनको आर्थिक अवस्था कमजोर थियो। यता सुमनले आफ्नो कमजोरीको कारण रमालाई दुःख दिन नचाहेर सम्पर्क तोड्ने निर्णय गर्यो। भाग्यको खेल। रमा र सुमन छुट्टिए। रमाले आफ्नो करियरमा प्रगति गरिन्, तर सुमनको बारेमा सोचेको बेला मन भारी हुन्थ्यो। उता सुमनले गाउँ फर्केर सामान्य जीवन बिताउन थाले। उनीहरूलाई लाग्यो उनीहरूको प्रेम भाग्यमा लेखिएको रहेनछ। समाप्ति। वर्षौंपछि रमाले गाउँ फर्केर सुमनलाई भेट्ने प्रयास गरिन्, तर सुमन गाउँ छोडेर अर्को ठाउँमा गएको रहेछ। रमाले सुमनलाई सम्झेर आहे बगाइन्। सायद उनीहरूको माया एउटा अधुरो तर आत्मीय सम्झना बनिरहने थियो। यदि तपाईँ यो कथा मन पर्यो भने लाइक गर्नुहोला।